टोकलेले गरे भुन्टीको हत्या। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। जब भूपेन्द्र आफ्नो घरदेखि भुन्टीलाई लिन भनेर आफ्नो ससुराल आउँदै गरेका हुन्छन्, त्यति बेला भूपेन्द्रलाई ओखलेले देख्छन्। ओखलेले त्यो सब कुरा भुन्टीको दाइ टोकलेलाई लगाइदिन्छन्। टोकलेले यो सब कुरा थाहा पाएपछि उनी जमुना दिदी र ओखले भूपेन्द्रसिम आइपुग्छन्। भूपेन्द्रले भन्छन्, म भुन्टीलाई लिन आएको हो भन्छन्। त्यहाँ कसैले उनलाई ससुरालतर्फ जान दिँदैनन् र त्यहाँ भूपेन्द्र र टोकले बीच लडाइँ हुन थाल्छ। त्यसपछि टोकलेले भूपेन्द्रलाई मार्न खोज्दा तरवार लिएर आउँछन्। उनले भूपेन्द्रलाई तरवार हान्दा त्यतिखेर भुन्टी आइपुग्छिन्। भुन्टीले भूपेन्द्रलाई बचाउनको लागि आफ्नो ज्यान दिन्छिन्।